Going to study about the Blaney-Criddle formula. This formula is used to estimate the potential evapotranspiration in a crop growing season. The potential evapotranspiration in a crop growing season is given by ET is equal to 2.54 KF. So in this formula, ET means potential evapotranspiration. त्यसलाई हामी PET पनि भन्छौँ, in a crop season in centimeter. K is the empirical coefficient. It depends upon the type of the crop and stage of growth. F is the sum of monthly consumptive use factors for the period. This F can be calculated. This F, which is sum of monthly consumptive use factors for the period, is equal to summation PH into TF upon 100. अब यो PH भनेको के हो त? It is the monthly percent of annual daytime hours. It depends on the latitude of the place. र यो TF भनेको चाहिँ mean monthly temperature in degree Fahrenheit. अब यसमा हामीले के हेर्छौँ अब पछिल्लो दुईवटा स्लाइडमा भने यो PH को भ्यालु कति हुन्छ त? Mean monthly percentage of annual daytime hours latitude अनुसार कति हुन्छ भन्ने एउटा टेबलमा दिएको हुन्छ, त्यो हेर्छौँ। त्यसपछि गएर यो के को भ्यालु, इम्पेरिकल कोएफिसिएन्टको भ्यालु पनि दिएको हुन्छ। यो चाहिँ खास गरी क्रप र स्टेज अफ ग्रोथको आधारमा यसको भ्यालुहरू फरक फरक हुन्छ, त्यो हेर्छौँ। अब यो monthly day time hours percentage PH for use in Blaney-Criddle फर्मुलामा नर्थ ल्याटिच्युड, यो यतापट्टि ल्याटिच्युड दियो फर्स्ट कोलममा 0, 10, 15, 20। यो फर्स्ट तपाईँको रोमा के देखाइएको छ भने मन्थ जनवरी, फेब्रुअरी, मार्च हुँदै डिसेम्बरसम्म। यसरी अब फर इक्जाम्पल हामीले 10 डिग्री ल्याटिच्युडमा यो पिएचको भ्यालु हेर्नु पर्यो, मार्चमा हेर्नु पर्यो भने 10 मार्च गर्दा 8.45 राख्नुपर्ने भयो। त्यसै गरी 15 डिग्री ल्याटिच्युडमा हामीले जनवरीको हेर्नु पर्यो ल है भने जनवरी 15 गर्दाखेरि 7.94 भ्यालु राख्नुपर्ने हुन्छ। त्यसै गरी के को भ्यालु, कन्जम्प्टिभ युज फ्याक्टरको भ्यालु चाहिँ यो क्रप फर्स्ट कोलममा क्रप देखाइएको छ, rice, wheat, maize, sugar cane. अब यो क्रप अनुसार फरक फरक हुने भयो। जस्तो राइसको 1.10 एभरेज भ्यालु छ, व्हिटको कति छ त 0.65 छ, पोट्याटोको 0.70 छ। यता थर्ड कोलममा रेन्ज देखाइएको छ 0.85 to 1.30, 0.50 to 0.75। यसरी हामीले क्रप अनुसार के को भ्यालु राख्न सक्छौँ। अब यसपछि हामीहरूले यो ब्ल्यानी क्रिडल फर्मुला युज गरेर कसरी पोटेन्सियल इभ्यापोट्रान्सपिरेसन क्यालकुलेट गर्ने भन्ने न्युमेरिकल गर्नेछौँ।